आज नेपाल बार एसोसिएसनमा वकिलको फाइट जसरी त्यो कुटाकुट भयो, यो बिल्कुल अमर्यादित छ। यो नेपालको न्यायालय चाहिँ बडा गजबको न्यायालय छ। पार्टीका कार्यकर्ताहरू अदालतको न्यायाधीश बन्ने, अनि केही कार्यकर्ताको चित्त बुझेन त्यसलाई राजीनामा माग्ने, कसैलाई चित्त बुझ्यो त्यसलाई राख्ने, अनि स्वतन्त्र त्यो वकिल पढेको, त्यो लोकसेवा आयोग पास गरेको के काम भयो भने, जबकि न्यायाधीशहरू अहिलेसम्म नेपालमा भएका प्रधान न्यायाधीशहरू एकाध एक दुईजना मात्रै तपाईँको न्यायको क्षेत्रमा सेवामा काम गरेर आउनुभएका न्यायाधीशहरू हुनुहुन्छ होला। बाँकी नेपालमा भएका 90% प्रधान न्यायाधीशहरू सबै पार्टीको कार्यकर्ताहरू बनेर आउँछन्। कसरी यो प्रक्रिया नियुक्त गरिन्छ भने सर्वोच्च अदालतमा पहिला अस्थायी न्यायाधीश नियुक्ति गरिन्छ। अस्थायी न्यायाधीश न्याय परिषदले नियुक्ति गर्छ। न्याय परिषदको प्रमुख चाहिँ को रहने चलन छ भने प्रधान न्यायाधीश एवं त्यसको मुख्य हर्ताकर्ता सदस्य सचिव चाहिँ तपाईँको न्याय तथा कानुन मन्त्री रहनेछ। कानुन मन्त्रीले आफ्ना पार्टीका कार्यकर्तालाई अस्थायी न्यायाधीश बनाउँछन्। सुरुमा अस्थायी न्यायाधीश बनाइसके पछाडि उहाँलाई बढुवाका आधारमा ल्याएर सिधै लोकसेवा आयोग सायोग केही पनि पास नगरी, सरकारी सेवा नै नगरी उनीहरू प्रधान न्यायाधीश बन्छन्। अहिले नेपालमा मैहौँ भन्ने जो न्यायाधीशहरू छन् ती सबै कुनै न कुनैको समयको बेला पार्टीका कार्यकर्ताबाट उनीहरूको झोला बोकेर देश र जनताप्रति गद्दारी गरेर तपाईँको के गरेका छन् भने यिनीहरू न्यायाधीश बनेका छन्। अनि यिनीहरू के हुन्छ भने जुन पार्टीको सरकार छ जनताको न्याय स्याय सबै गोली मारिदिनुहोस्, अनि जसको सरकार जुन पार्टीको उनको आस्था र विचार छ अनि न्यायालयलाई पनि त्यही हिसाबले उनीहरूले ढाल्न खोज्छन्। अहिले पनि न्यायालय स्वतन्त्र छैन। जबसम्म न्यायालय स्वतन्त्र हुँदैन तबसम्म आम नेपाली जनता हामीले कहिले पनि न्यायालय पाउँदैनौँ। हेर्नुहोस् त, तपाईँले उदाहरण हेर्नुहोस् त, आजको सर्वोच्चमा जुन गतिविधि भयो, जुन हिसाबले एक प्रकारको सर्वोच्चमा रडाको मचिराखेका छ, एक प्रकारको आफ्नो प्रक्रिया हुन्छ, विधि हुन्छ, कानुन हुन्छ, नीति हुन्छ। उहाँहरू आफै नीति लेख्नुहुन्छ तर त्यो नीतिको उहाँहरूले कार्यान्वयन गर्नुहुन्न। त्यो भएको हुँदाखेरि नेपालका तपाईँ हामी जस्ता आम युवाहरूले, जुन तमाम युवाहरू छौँ आज, हजारौँ लाखौँ युवाहरू छौँ हामी आज, लाखौँ करोडौँ जुन भविष्य बोकेर बसेका छौँ, तपाईँ हाम्रो भविष्य के हुने हो अब चिन्ताको विषयवस्तु बनेको छ। हो, यहाँभन्दा अगाडिका नेताहरूले कार्यकर्ताहरूले त जसरी आफ्नो जीवनलाई उहाँहरूले ढालिहाल्नुभयो, उहाँहरूले कटाइहाल्नुभयो, तर तपाईँ हामी र अब आउने जुन नवयुवा पिँढीहरू छ त्यो पिँढीले चाहिँ बाँकीको जीवन चाहिँ यही प्रकारको न्याय पद्धति, यही प्रकारको कानुन अनुसार कसरी अगाडि बढ्छन् होला, कसरी मुलुक अगाडि बढ्छ होला, यो गहिरो चिन्ताको विषयवस्तु रहेको छ। अनि अर्को एउटा सबभन्दा ठुलो कुरा, यो न्यायालयका क्षेत्रमा एउटा गजबको काम हुन्छ। जहिले पनि पार्टीका कार्यकर्ताहरूलाई अस्थायी न्यायाधीशबाट न्यायाधीश बनाउने, अनि ती कार्यकर्ताहरूले आफ्ना नेताहरूलाई कहिल्यै पनि छानबिन नगर्ने। अख्तियार अनुसन्धान आयोगमा अहिले पनि मुद्दाहरू झन्डै झन्डै 40,000 भन्दा बढी मुद्दाहरू आज पनि तपाईँको पेरल बनाइएको छैन। आज पनि ती मुद्दाहरू देखे पनि नदेखे जस्तो गरिएको छ। जनताका अगाडि यत्रो भ्रष्टाचार भयो एनसेलमा, यत्रो भ्रष्टाचार भयो वाइट बडीमा, यत्रो भ्रष्टाचार भयो तपाईँको अरू कुन क्यान्टोनमेन्ट घोटालामा, यत्रो भ्रष्टाचार भयो तपाईँको मेलम्चीमा, छानबिन समिति बने। ती सबै छानबिन समिति बने, तर ती छानबिन समितिले कहिल्यै पनि अदालतबाट तपाईँको के भएनन्, फैसला भएन। अदालतले कहिल्यै पनि कारवाही गरेन। कारण किनकि अदालतका जो न्यायाधीश छन् ती न्यायाधीश पार्टीका कार्यकर्ता थिए, ती कार्यकर्ताका मालिक पार्टीका दलका नेताहरू तपाईँको ती भ्रष्टाचारका काण्डमा मुछिएका थिए। त्यसपछि न्यायालय स्वतन्त्र छैन। हिजो मात्र म एउटा प्रधान न्यायाधीशको इन्टरभ्यू हेरिरहेको थिएँ। हाम्रो सञ्चारकर्मी रवि लामिछाने दाईसँग पूर्व प्रधान न्यायाधीशज्यूले एउटा इन्टरभ्यू दिइराख्नु भएको थियो। त्यो इन्टरभ्यूमा उहाँले भन्नुभएको छ कि जनताका मुद्दाहरू कहिल्यै पनि हेरिँदैन भन्नुभएको छ। यो एउटा पूर्व प्रधान न्यायाधीशका हैसियतले त्यसो भने उहाँका पालामा चाहिँ जनताका मुद्दा कति हेरिए त? जब उहाँ आफै तपाईँको त्यसको प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यतिखेर चाहिँ के गरेर बस्नुभयो त? अब उहाँहरू पनि तपाईँको प्रचण्डको कार्यकर्ता हुँदै उहाँहरू न्यायाधीश बन्नुभएको हो, यो सबै जनतालाई थाहा छ। उहाँहरू जब देशलाई खण्डित गर्ने, जब देशलाई टुक्रा टुक्रा पार्ने, जब देशलाई जातीय द्वन्द्वमा धकेल्ने, जब देशको भौगोलिक अखण्डतालाई ठण्ड, त्यतिखेर उहाँहरू चाहिँ बडा न्यायको कुरा गर्नुहुन्छ। तर निर्मलाको हत्यापछि बलात्कार हुँदा त्यहाँ न्यायको आवाज उठाइँदैन। जब कुनै किसानले न्याय पाउँदैन त्यहाँ न्यायको उठाइँदैन। आजसम्म किसानको सम्पत्ति, किसानले आर्जेको उखुको पैसा खाने नेपाली काङ्ग्रेस, माओवादी र एमालेका नेताहरू जो छन्, जो आफैमा व्यवसायी पनि हुन्, नेता पनि हुन्, तिनीहरूलाई अदालतमा पटक पटक मुद्दा हालियो, आजसम्म त्यसको फैसला हुँदैन कि उनलाई छानबिन गर भन्ने हुँदैन। आजसम्म कुनै पनि अदालत, कुनै पनि नेताका विरुद्धमा तपाईँको अदालतमा मुद्दा पर्यो भने त्यो मुद्दालाई किनारा लगाइन्छ र कुनै गरिबको मुद्दा हेर्दैन भने यो अदालत किन बनाएको? मेरो प्रश्न चिन्ह खडा यहाँनिर हो। यो अदालत चाहिँ किन बनाएको र यो अदालत चाहिँ कसका लागि बनाएको? यो अदालत तपाईँले आफैले आफै न्यायाधीश बन्नका लागि, तपाईँ केही एउटा सम्भ्रान्त वर्गहरू जो तपाईँको आफूलाई आफै छोटे राजा सम्झिन्छन् उहाँहरूका लागि यो अदालत यदि बनाएको भने त्यो अदालतको आदेशलाई हामी सबै नेपालीले मान्नै पर्छ भन्ने छैन। नेपाली जनताले त्यो आदेशलाई मान्नुपर्छ भन्ने छैन। अदालत भनेको सबै जनताको समान हकका लागि हो। अहिले पूर्व प्रधान न्यायाधीशको त्यही कुराले मैले सापट लिँदै बोलेँ, जनताका मुद्दा हेरिँदैन भन्नुभएको थियो। उहाँ प्रधान न्यायाधीश हुँदाखेरि हेरिँदैन थियो भने किन कारवाही नगरे त? अनि जनताका मुद्दा नहेर्नका लागि अदालत कसका मुद्दा हेर्नका लागि बनाएको? घुस खानका लागि? आज मै हुँ भन्ने वरिष्ठ अधिवक्ताहरू जनतासँग ठगेको पैसाले सम्पत्ति कमाएर अदालतबाट तपाईँको गरिरहेछन्, उनीहरूले सेवा भन्छन्। यदि त्यो सेवा हो भने त्यसलाई म चाहिँ लुट भन्छु, लुटतन्त्र भन्छु। जबसम्म न्यायालयमा तपाईँको निःशुल्क जनतासँग आज पैसा छैन भने न्याय पाइँदैन। हेर्नुहोस्, हामी यसका पीडित हौँ, हामी प्रत्यक्ष पीडित छौँ। अन्याय गर्छन् उनीहरू, अपराध गर्छन् उनीहरू, अदालतले फैसला गरिदिन्छ कि अपराध तपाईँले होइन हामीले गरेको छ, स्वतन्त्र मान्छेले न्यायालय अदालत गरेको छ भनिदिन्छ। अनि कसरी तपाईँको अदालत स्वतन्त्र हुन सक्छ? अनि जनताका कुरा कसरी सुनिन सक्छन्? यदि यो अदालत केही सम्भ्रान्त वर्ग, केही कार्यकर्ता र केही नेताहरूको चुङ्गुलमा पार्नका लागि यो अदालतको यदि निर्माण गरिएको हो भने तमाम नेपाली जनता आज पनि हेर्नुहोस्, विश्वमा मैले काहीँ पनि दुनियाँका विश्वका कुनै पनि देशमा देखेको छैन, पैसा तिर्न नसक्ने मान्छेले पनि निःशुल्क मुद्दा तपाईँको जित्छन्। विश्वका धेरै देश छन्, चाहे ती राजतन्त्र भएका देश हुन्, चाहे ती गणतन्त्र भएका देश हुन्, चाहे ती लोकतन्त्र भएका देश हुन्, कुनै पनि देश हुन्, आज विश्वमा निःशुल्क रूपमा अदालतमा मुद्दा जित्ने चलन छ। जनताको लागि पैसा नलिने चलन छ। तर हाम्रो देशमा खल्तीमा पैसा भएन भने, वकिलको फिस तिर्न सकिएन भने अदालतमा तपाईँले मुद्दा हार्नुहुन्छ। पैसा र घुस खुवाउन सकिएन भने यति चरम सिमानामा छ अदालत, अझै जनता हामी सुतेका छौँ। अब हामीले यो कुरालाई विकल्प रूपमा अगाडि बढाउने या नबढाउने भन्ने विषयवस्तु चाहिँ तमाम नेपाली युवाको, नेपाली जनताको अबको विषयवस्तु हो। हामी यही कुरालाई सहेर बस्छौँ, सबै कुरा एज it is ठिक छ, हामीले लुटेर खान पल्किरहेछौँ भन्ने कि अब तपाईँ हामी मिलेर आगामी हिसाबले नयाँ विकल्पसहित अगाडि बढ्ने, यो चाहिँ अब तपाईँले सम्झिनुपर्छ। हामी सबै नेपालीले यो कुरा मनन गर्नुपर्छ। यति धेरै विघ्न अवस्था छ। अदालतका न्यायाधीशहरू मजाले संवैधानिक आयोगबाट आयोगलाई राजनीति नियुक्त नगरिदिउँ त अदालत स्वतन्त्र हुन्छ र आजको लफडा नै हुँदैन थियो। अदालतमा तपाईँको आजको जुन प्रधान न्यायाधीश न्यायाधीश बीचको जो लफडा छ, यो लफडा हुँदै हुँदैन थियो। जनताको तलब खाएर न्यायाधीशहरू इजलासमा गएका छैनन्, जनताको तलब खाएर अर्को न्यायाधीशले राजीनामा दिएका छैनन्। यस्तो हुन्छ, जनताले यसैका लागि कर तिरेर तलब खुवाएका हुन्। यसैका लागि हामीले पाइ पाइ रगत र पसिना एक एक गरेर तिरेको करबाट उहाँहरूले तलब खाइराख्नु भएको छ। हामी जनताका अदालत मुद्दा हुँदैनन्। जनता अदालतमा जान पर्यो भने पैसा तिर्नुपर्छ, जनता स्वास्थ्य उपचार गर्न जान पर्यो भने पैसा तिर्नुपर्छ। जनताले हुँदा हुँदा सरकारलाई कर तिर्दाखेरि पनि घुस खुवाएर कर तिर्नुपर्ने देशमा हामी जन्मिराखेका छौँ। अनि यो देशमा अब विकल्प खोज्नुपर्छ, नयाँ हिसाबले अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि तपाईँ हाम्रो विरोध गर्ने हजारौँ मान्छे निस्किन्छन्, लाखौँ मान्छे निस्किन्छन्। हामीले खोजेको यति मात्रै हो। त्यो भएको हुँदाखेरि विकल्पसहित अब अगाडि जाने, मुलुकलाई अगाडि बढाउने कि होइन, एज it is अहिले यही ठिक छ, यसैलाई छोडिदिउँ भनेर आशा मार्ने, त्यो तपाईँहरूको हातमा छ, नेपाली जनताको हातमा छ। अदालतप्रति जसरी आज यो गरियो, यसको मुख्य जडो भनेकै पार्टीका अन्धभक्त कार्यकर्ताहरूलाई अदालतको न्यायाधीशहरू बनाउनु हो। पार्टीका अन्धभक्त कार्यकर्ताहरू, एक हिसाबले भन्ने हो भने पार्टीका भक्त कार्यकर्ता भन्दा पनि गुटका भक्त कार्यकर्ताहरू, कुनै दलका कार्यकर्ताहरूलाई जसरी तपाईँको अदालतमा न्यायाधीश नियुक्त गरिन्छ, अनि ती दलका कार्यकर्ताहरूले आफ्नो पार्टीको नेताको विरुद्धमा यदि सरकार गयो भनेपछि अदालतमा हुल हुज्जत मचाउने, अदालतीका काम कारबाहीलाई रोक्ने, जनताका मुद्दा नहेर्ने। अनि वकिल महाशयहरू चाहिँ कस्ता हुन्छन् भने बडा गजबका हुन्छन्, स्याल जस्तो बाटो हुन्छन्, यस्तो गरिदिन्छन् कि तपाईँको करोडौँ करोडौँ पैसा लगेर जनतालाई अदालतबाट पैसामा अदालत किनेर उनीहरू वरिष्ठ अधिवक्ता बन्छन्। अनि ठुलो जनले बढी पैसा कमायो, हामी सबै के भन्छौँ तिनलाई, ओहो हलानो मान्छे रे, कति ठुलो अधिवक्ता रे। तपाईँ हामीले त्यही भन्ने होइन। अब हेर्नुहोस्, केही कार्यकर्ताहरू पौलाउँदैछन् यो कमेन्टमा पनि, कारण किनभने उनीहरू नै यो अपराधीहरूसँग, उहाँहरू अपराधीहरूसँग साँठगाँठ गर्नुभएको छ, अपराधीको उनीहरू कार्यकर्ता हुन्। अनि त्यो भएपछि उहाँहरूलाई टाउको दुख्छ कि यो कुराहरू सहनै नसक्ने हुन्छ। मैले पहिले पनि भनिसकेँ त्यो, किनभने यो पिन्च पर्छ, किनकि उनीहरू त्यो लुटेको धन खानलाई, लुटेको धनमा उनीहरू मोज गरिराखेका हुन्छन् होइन। त्यो भए हुनाले यसको अब हेर्नुहोस् है, हामी वरिष्ठ अधिवक्ताको लागि भन्छौँ, तपाईँ सम्झिनुहोस् त, वरिष्ठ अधिवक्ता, सबभन्दा ठुलो अधिवक्ता, सबभन्दा वरिष्ठ नभनी नेपालको चर्चित वकिल, ओहो विद्वान, सबभन्दा ठुलो वकिल भनेर तपाईँ हामीले भन्दाखेरि कसलाई भन्छौँ थाहा छ? हामी कसलाई भन्छौँ? हामी यो कसलाई भन्छौँ भने पछाडि अनि हामी यो कसलाई भन्छौँ भने जसले सम्पत्ति सबभन्दा बढी कमाएको छ। त्यो अदालतको वकिलले सम्पत्ति कसरी कमाउँछ? अदालतको वकिलले सम्पत्ति कसरी कमाउँछ भने जसले तपाईँको गलत मुद्दालाई सही हो भनेर फैसला गर्छ उसले सबभन्दा बढी पैसा कमाउँछ। उदाहरणका लागि तपाईँ र कुनै अर्को एकजना व्यक्ति बिचमा झगडा भयो, तपाईँले अन्याय गर्नुभएको छ, तपाईँ दुवैजना अदालत जानुभयो, तपाईँ अन्याय गर्नुभएको छ, त्यो भएर तपाईँले पैसा ज्यादा तिर्नुहुन्छ, वकिललाई ज्यादा पैसा तिर्नुहुन्छ। अनि उतापट्टि जुन मान्छेले गल्ती गरेको छैन त्यो मान्छेले के गर्छ, पैसा कम तिर्छ। अनि जसले बढी पैसा तपाईँले वकिललाई तिर्नु, तपाईँको पैसा पाएर त्यो वकिल सबभन्दा ठुलो धनी वकिल भएर अनि सबभन्दा ठुलो वकिल कहलिन्छ। अनि हामी गलत बाटोतिर छौँ। अनि केही मान्छेले मलाई भन्ने गरेका छन्, ज्ञानेन्द्र शाहीको सम्पत्ति के हो? म नेपालको कुनै पनि सार्वजनिक पद धारण गरेका छैन। म मेरो व्यक्तिगत सम्पत्ति जति पनि कमाउन सक्छु, जति पनि खर्च गर्न सक्छु, यो मेरो व्यक्तिगत अधिकार हो। राज्यको आजसम्म पनि कुनै पदमा म बसेका छैन। राज्यको कुनै पनि सुविधा मैले आजसम्म लगेको छैन। मेरो व्यक्तिगत जीवन म कमाएर खर्च गर्न पनि सक्छु, कोहीसँग तपाईँको सहयोग लिन पनि सक्छु, कसैलाई सहयोग दिन पनि सक्छु। यो मेरो नैसर्गिक अधिकार हो। एकजना रामेश्वर पाण्डेले अलि अपशब्द बोलेर मैले उहाँको जवाब दिनै पर्छ भनेर दिएको, किनकि उहाँ पार्टीको कुनै कार्यकर्ता हुनुहुन्छ होला, उहाँ कुनै पार्टीबाट परिचालित हुनुहुन्छ होला, कुनै उहाँलाई त्यो टेन्सन भएको छ होला, किनभने उहाँहरूका हामीले धेरै मुद्दाहरू हालेका छौँ। ती दुई चारवटा मुद्दामा उहाँले गलत गरेको त्यो मुद्दामा उहाँहरूको कोही आफन्त नाता गोताहरू कोही परेका छन् होला, अर्थात् त्यो छोटे राजाका कुनै उहाँ सन्तान पनि हुन सक्नुहुन्छ। अनि त्यो भएर उहाँले त्यो टाउको दुखिराखेको छ। म तपाईँलाई एउटा जवाब दिइराखेको छु, म आजसम्म नेपालको कुनै पनि सार्वजनिक पद धारण गरेको छैन। मैले कुनै पनि नेपाल सरकारको आजसम्म कुनै पनि सुविधा लगेको छैन। मैले जति पनि सम्पत्ति कमाउन सक्छौँ वैधानिक रूपमा, त्यो कमाएको सम्पत्ति जति पनि खर्च गर्न सक्छौँ, मलाई सहयोग गर्ने कुनै पनि मान्छेलाई हजुर मलाई सहयोग गर्नुहोस् भन्न सक्ने मेरो पूर्ण अधिकार छ। मेरा नातागोता आस्थमिन्त शुभचिन्तक सबैबाट सहयोग लिने पूर्ण अधिकार छ, मजाले अधिकार छ। यो कुरा तपाईँका नेता प्रचण्ड तपाईँलाई मजाले सोध्नुहोस्, तपाईँ प्रचण्डको कार्यकर्ता हुनुहुन्छ, तपाईँ मजाले मलाई थाहा छ, तपाईँ आफ्नो नेता प्रचण्डलाई पटक पटक ब्याङ्क लुटेको पैसा कहाँ छ त्यो पनि खोज्नुहोस्, जनता मारेर लुटेको पैसा कहाँ छ त्यो खोज्नुहोस्, जनतालाई टाउकोमा बन्दुक राखेर कमाएको त्यो चन्दा कहाँ छ त्यो पनि खोज्नुहोस्, दुई दुई पटक सरकारमा जाँदाखेरि तपाईँको त्यो लुटेको कालो धन कहाँ छ त्यो पनि खोज्नुहोस्। अनि अर्को बिना मगरले भर्खरै तपाईँको मेलम्चीका गाडी बेचिन् त्यो पैसा कहाँ छ त्यो खोज्नु, त्यो सरकारको सम्पत्ति हो होइन। अर्को कुरा के खोज्नुहोस् भने शारदा अधिकारीलाई ठेक्का दिएर पाँचवटा ठुला व्यापारीलाई ठेक्कापट्टा दिएर देशको पुरै अरबौँबाट कमिसन खाँदै हुर्केको प्रचण्डको त्यो सम्पत्ति कहाँ छ त्यो खोज्नुहोस्। मैले तपाईँलाई एउटा जवाब स्पष्ट के दिनुपर्छ भने मसँग पूर्ण अधिकार छ सम्पत्ति कमाउने र आफूले कमाएको सम्पत्ति खर्च गर्ने, आफै कमाउने अधिकार पनि छ। र अर्को कुरा यही लाइभबाट भन्छु, रामेश्वर पाण्डेजी, मेरो नाममा प्यान नम्बर छ, मैले यो वर्ष नेपाल सरकारलाई झन्डै 30,000 भन्दा बढी स्यालेरी ट्याक्स तिरेको छु, गएर तपाईँले कर कार्यालयमा हेर्नुहोस्। यो म तपाईँलाई किन जवाब दिइराखेको छु भने धेरै नेताहरूले, धेरै सेलिब्रिटीले के गर्छन् भने जनताका कुराहरू सुन्दिँदैनन्, जनताका कुराहरूलाई इग्नोर गरिदिन्छन्। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई आजको लाइभमा तपाईँले उठाएको कुरालाई मैले यसको जवाब दिनै पर्छ। मैले तपाईँलाई जवाब दिएँ। ज्ञानेन्द्र शाहीले यो वर्ष झन्डै नेपाल सरकारलाई स्यालेरी ट्याक्स मात्रै 30,000 तिरेको छ भनेपछि टिडिएस कति हुन्छ? टिडिएस कति हुन्छ भने पछाडि तपाईँको मिनिमम टिडिएस भनेको 10% हुन्छ भने मेरो महिनाको स्यालेरी कतिका सरले सरकारलाई कर तिरेको छु त्यो आएर हेर्नुहोस्। मैले सम्पत्ति कमाउन पाउने अधिकार छ, त्यो सम्पत्ति कमाएर खर्च गर्ने अधिकार छ, मैले कपडा लाउन पाउने अधिकार छ, मैले गाडी चढ्न पाउने अधिकार छ, मैले कुनै तपाईँको यताउति हिँड्दाखेरि बस भाडा हाल्ने अधिकार छ, प्लेनको पैसा काटेर चढ्ने अधिकार छ। र अनि अर्को कुरा, यदि प्लेन कसैले तपाईँको मलाई कसैले तपाईँको निःशुल्क रूपमा तपाईँ चढ्नुहोस् ज्ञानेन्द्रजी प्लेन भनेर भन्नुहुन्छ भने त्यो पनि मलाई चढ्ने अधिकार छ। रामेश्वर पाण्डेजी, तपाईँको कुनै आफन्त नातागोता या स्वयं तपाईँ हामीले देशभरि हालेका भ्रष्टाचारका मुद्दाहरू, आवाज उठाएका आवाजहरूमा तपाईँको कोही आफन्त नाता गोताहरू पर्नुभएको छ भने तपाईँ आफै पनि पर्नुभएको छ, तपाईँ ठेकेदार हुनुहुन्छ मेरो हिसाबमा, त्यो ठेक्कापट्टामा तपाईँले त्यो कमिसन खानुभएको थियो होला, त्यो भएर त्यो हामीले फेरि त्यो निकालेका थियौँ, त्यसमा तपाईँ पर्नुहुन्छ। त्यो भयो भने तपाईँलाई त्यसमा त्यो चिन्ता मान्नुपर्ने छैन। मजाले तपाईँले गल्ती गरेको छ भने मैले गल्ती गरेको छु भन्नुहोस्, यसको हामी मजाले यसको छलफल गर्छौँ। रामेश्वर पाण्डेजी, यो धेरै ठुलो बोलिरहनु पर्ने कुरा गरिरहनु पर्ने कारण छैन। मैले अघि नै भनिसकेँ नि, मैले पजेरो होइन, यदि तपाईँलाई मेरो हैसियत छ, मैले मजाले किनेर चढ्न सक्छु भने मैले, किनभने सरकारको सुविधा लगेको छैन, कसैसँग भ्रष्टाचार गरेर लगेर खाएको छैन। यदि मैले पजेरो मात्र होइन, मैले हेलिकप्टर चढ्न सक्ने मेरो यदि क्षमता मैले कमाएर गर्न सक्छु भने मेरो क्षमता हेलिकप्टर चढ्न सक्ने मसँग अधिकार छ। नेपालका प्रत्येक नागरिकसँग के छ, त्यो अधिकार रहन्छ। त्यो भए हुनाले हामी अभियन्ता हुँदैमा नाङ्गै हिँड्नुपर्छ भन्ने छैन, हामी अभियन्ता हुँदैमा खानै नखानुपर्छ भन्ने छैन। हामीले त्यो खाएको खाना, त्यो रकम हामीले भ्रष्टाचार गरेको रकमबाट नखाएपछि पुग्छ। हामीलाई कोही साथीहरूले डोनेसन गर्नुहुन्छ भने मजाले नामसहित डोनेसन गर्नुभयो, तपाईँले हामीलाई यति सहयोग गर्नुभएको छ, हामीले यो कार्यक्रममा खर्च गऱ्यौँ, हामीलाई कसैले तपाईँहरू खानाका लागि, हिँड्नका लागि या अभियानको कार्यक्रमका लागि तपाईँ कसैले सहयोग गर्नुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले परट भनेर त्यो सहयोग लिने अधिकार पनि छ, त्यो सहयोग खर्च गर्ने अधिकार पनि छ। किनकि हामी कुनै पनि है, हामी कुनै पनि धेरैले के भनिरहेका छन् भने अभियन्ता हुँदैमा कहाँबाट आयो, कसरी खायो भने होइन, म चाहिँ पहिलोपटक जन्मेको हो भने मैले एउटा तपाईँलाई उदाहरण दिएँ। मैले लाइफमा यो कुरा गर्नै पर्ने भएर गरिरहेको छु। म पहिलोपटक जन्मे हो, म अहिले 29 वर्षको भएँ। मैले अभियान सुरु गरेको अथवा हामीले अभियान सुरु गरेको झन्डै 2-2.5 वर्ष भयो। बाँकी 27 वर्ष 26 वर्ष के हामी भोगै बसेका थियौँ? के हामी नाङ्गै हिँडेका थियौँ? के हामी खाँदै खाँदैनौँ? के हामी तपाईँको लगाउँदै लगाउँदैन थियौँ? काहीँ गाडी पनि चढ्दैन थियौँ कि प्लेन पनि चढ्दैन थियौँ कि? अस्ति केही कार्यकर्ता साथीहरूले जो भ्रष्टाचारीहरूका संरक्षणहरू हुनुहुन्छ, जो दलालहरूको मतिहारहरू हुनुहुन्छ, स्वयं आफै दलाल पनि हुनुहुन्छ, चेलीबेटी बेच्नुहुन्छ, देशको भ्रष्टाचार गर्नुहुन्छ, राज्यको सम्पत्तिमाथि एउटा विकासमा हालेको, खानेपानीमा हालेको, तपाईँको बाटो बनाउन हालेको त्यो रकम भ्रष्टाचार गर्नुहुन्छ। उहाँले चाहिँ हामीमाथि क्वेसन गर्नुहुन्छ क्या, ज्ञानेन्द्र शाही प्लेन चढ्ने भयो भन्नुहुन्छ। तपाईँ मेरा पुराना फोटा हेर्नुहोस्, फेसबुकमा छ अहिले है, हेर्नुहोस् है, मजाले पुराना मेरा फोटा हेर्नुहोस्। यो अभियान सञ्चालन गर्नभन्दा 5 वर्ष अगाडिका फोटा हेर्नुहोस्, हामी त्यतिखेर पनि प्लेन चढ्थ्यौँ। हामी जन्मिने बित्तिकै जुम्लामा जन्मिया मान्छे हामी हेलिकप्टर चढेर सुर्खेत आउँथ्यौँ। त्यो त्यतिखेर त अभियान चलाएको थिएन। अनि यो अभियान चलाउनभन्दा अगाडि हामी त कोही नेताका कहाँ कसो भन्छन् के भन्छन्, आएको दुनियाँ उनीहरूको आफ्नो व्यक्तिगत जीवन हो, त्यसमा मैले कटाक्ष गरिनँ। अर्को सम्पत्ति सरकारमा बसेर कमाएपछि त्यो गलत हो, कसैले आफ्नो व्यक्तिगत रूपमा कमाइ गर्छ भने त्यसमा के को गलत छ? र अनि अर्को कुरा, हामी तपाईँको यो अभियान, हामी यो अभियानमा हिँड्नभन्दा अगाडि हामी त दिल्लीमा पढ्या पनि त हो त है, हामी दिल्लीमा पढ्या हो।
हामी दिल्लीमा पढ्यौँ, त्यतिखेर त खै अभियान चलाएको थिएनौँ, अभियानको पैसा लिएर दिल्लीमा गएको होइन। तपाईँको प्रचण्डको छोराछोरी जस्तो, शेरबहादुर देउवाको, केपी शर्मा ओलीज्यूको जस्तो उहाँको सरकारको राज्यबाट ढुकुटी लगेर उपचार गर्न पनि गएको थिएन, पढ्न पनि गएको थिएन। हाम्रै दुःख सुखले कमाइले हामी गएका थियौँ र अहिले पनि कमाइरहेछौँ। केही साथीहरूले सहयोग गर्नुभएको छ, कार्यक्रमका लागि गरिराख्नु भएको छ। हाम्रो अभियानका एकजना सदस्यले 100 रुपियाँ मात्र उठाए पनि हामीसँग लाखौँ रुपियाँ कार्यक्रमका लागि उठ्छ। यो उठाउन पाउने अधिकार छ, खर्च गर्छौँ पारदर्शीका साथ। त्यो भएको हुनाले कसैलाई त्यो टाउको दुख्नुपर्ने, त्यो जबरजस्ती बोल्नुपर्ने, तपाईँको त्यो प्रकाश त देखाउँछ। अब तपाईँहरूले हामीलाई गाली गर्नु भनेको तपाईँले आफ्नै आमालाई आफै गाली गर्नु हो। कमसेकम तपाईँकी आमाका अगाडि ती शब्दहरू बोल्नुहोस् त, तपाईँको आमाले कस्तो जवाफ दिनुहुन्छ। त्यो भएको हुनाले भ्रष्टाचारीहरूलाई डराउनु, अप्ठ्यारो पर्नु सामान्य कुरा हो। त्यो भएको हुनाले यी कुरा मैले प्रष्टै तपाईँलाई जवाफ दिनुपर्छ, तपाईँलाई सुनाउनुपर्छ। किनभने त्यो कुनै व्यक्तिगत रिसिभी राखेर, कुनै व्यक्तिगत रिसिभी राखेर, इगो राखेर होइन, विकल्पका साथ जान्छौँ। भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा हामीले एनसेलमा पनि तपाईँको पैसा तिराएका छौँ, वाइटबटीका मुद्दा उठाएका छौँ। अब हाम्रो हातमा छैन नि त, अदालतको हालत तपाईँलाई थाहा छ, अदालतमा जाऊ भन्छन्, जानुपर्छ। अब केही नबोलेको त हामीलाई मुद्दा लगाउँछन्। अब हामी फेरि त्यो आतङ्ककारी जस्ता त होइनौँ, हतियार उठाउँदै मान्छे मार्दै अनि त्यो व्यक्तिगत स्वार्थ गर्ने त होइनौँ। हामी विधिको शासन मान्ने मान्छे, कानुनी राज्य मान्नुपर्छ भन्ने मान्छे, हामी त प्रक्रियामा जान्छौँ नि त। आज पनि हामीले सोलुमा लगायतका अन्य ठाउँमा हालेको मुद्दा अख्तियारले छानबिन गरिराखेको छ। अब अख्तियारको प्रमुख त म होइन नि त है, अख्तियारको प्रमुख त म होइन, मैले गएर ड्याङ ड्याङ फैसला गर्ने अधिकार त मेरो छैन। अख्तियारमा त त्यस्तै मान्छेहरू छन्, उनीहरूले फैसला गरिदिँदैनन् भनेपछि त्यसको समस्या छ। हो, त्यही भएर यो समस्यालाई समाधान गर्नका लागि स्वतन्त्र व्यक्तिहरू अख्तियारमा उठ्नु पर्यो। यो किसिमको व्यवस्था भएन, यो व्यवस्थालाई व्यापक फेरबदल गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ, संवैधानिक आयोगमा तपाईँको पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्ने चलन हटाउँ अनि स्वतन्त्र नागरिक आयोग गठन गरौँ भन्ने कुरा हामीले उठाइराखेका छौँ। त्यो त्यत्तिकै उठाएको कुरा होइन। त्यो भए हुनाले म आग्रह गर्न चाहन्छु ती पार्टीका कार्यकर्ता साथीहरूलाई, यो आज दुई चारवटा रोटी खाँदैमा, दुई चारवटा पार्टीका नेताहरूले तपाईँलाई पैसा दिँदैमा, दुई चारवटा ठेक्कापट्टा पाउँदैमा, राज्यको सम्पत्तिमा जसरी लुटिराख्नु भएको छ ठेक्कापट्टा लिएर 10 लाखको पानी खानेपानी बना भन्नुहुन्छ, 2 लाखको बनाउनुहुन्छ, 8 लाख तपाईँ खानुहुन्छ, अब 2 लाख तपाईँको नेतालाई दिनुहुन्छ होला, 6 लाख त कुम्ल्याउनुहुन्छ ती छोटे राजाका वरिपरि बस्नेहरू। त्यो अहिले सीमित पैसा खाएँ भनेर तपाईँ खुसी नहुनुहोस्, त्यो पैसा तपाईँलाई कहिल्यै पनि पुग्दैन अबको 1-2 वर्ष, किनभने जसरी पैसा कमाउनुहुन्छ त्यसरी नै खर्च हुन्छ। यो भगवान्ले भनेको त्यत्तिकै होइन। गलत प्रयोजनबाट आर्जेको धनले कहिल्यै पनि तपाईँलाई सुख दिँदैन, अनि फेरि त्यो गलत प्रयोजनका लागि लाग्नुहुन्छ, तर पछिल्लो पटक जनताले तपाईँलाई विश्वास गर्दैन, तपाईँलाई पछार्छ अनि तपाईँको अन्त्य हुन्छ। त्यही भएर अन्त्यको बाटोतिर अहिले सानो लोभ लालचमा लाग्नुभन्दा पनि तपाईँका छोराछोरी आज केही तपाईँले आर्जेको सम्पत्तिले मोज गरिरहेका छन् होला, तर ती छोराछोरीले सधैँ तपाईँले आर्जेको सम्पत्तिले पुग्दैन। तपाईँले अहिले अरबौँ रुपियाँ तपाईँले भ्रष्टाचार गरेर कमाए पनि त्यो पैसा पुग्दैन, किनभने जुन जसरी कालो धन तपाईँले आर्जिनु भएको छ त्यसरी नै त्यो कालो धन सकिन्छ। फेरि आर्जिनका लागि तपाईँले त्यसरी नै दुःख मेहनत गर्नुपर्छ। त्यो दुःख मेहनत चाहिँ अब नेपाली जनताले तपाईँलाई गर्न दिँदैनन्। जनता बाटो भइसके, कठालो समाउँछन्, अदालतमा उभ्याउँछन्, तपाईँको सरकारै परिवर्तन गरिदिन्छन्, अनि गर्नुहुन्छ के? त्यो भावनाले जनता, नागरिक, जनार्दनहरू संसारको सत्यको बाटोमा हिँडौँ। अदालतमा जबसम्म राजनीति नियुक्ति बन्द हुँदैन तबसम्म अन्त्य हुँदैन। त्यो भएर मैले जवाफ दिएँ। कसैलाई चित्त बुझ्यो होला, कसैलाई चित्त बुझेन होला, सबैलाई चित्त बुझ्नुपर्छ भन्ने पनि छैन, किनभने केही अपराधी चरित्र मानसिकता भएका मान्छेलाई त्यो चित्त बुझ्दैन। अब कसैलाई त कस्तोसम्म हुन्छ भने मेरो फोटो देखे पनि रिस उठ्ने हुन्छ, किनकि उनीहरूको दैनिक जीवन बन्द गरिदिएका हुन्छौँ हामीले भ्रष्टाचारीको। अनि एउटा कथा छ नि मेडिसिनमा, औषधि तपाईँ बिरामी भएपछि औषधि खाएपछि त्यो औषधि लागे पो त्यो औषधिको महत्त्व त। हामीले भ्रष्टाचार विरुद्धको अभियान छेडेका हौँ, सामान्य होइन, अरबौँ खरबौँका छेडेका छौँ, छोटे राजाको मुटु कमाएका छौँ। अनि तिनका सन्तान र ती छोटे राजाले आसपासमा पालेका ती केही झुन्ड र मुसुन्ड केही दलालहरूलाई यदि मुटु दुखेर हाम्रो विरोध गरेनन् भने पछाडि त हामीले अभियान चलाएको के महत्त्व रह्यो? हस्, जय नेपाल। भ्रष्टाचारीको मुटु दुख्नुपर्छ, भ्रष्टाचारीले हाम्रो विरोध गर्नुपर्छ। हामी यो भ्रष्टाचारी हो भनेर चिन्नका लागि हामीले के गर्छौँ भने जसले हाम्रो विरोध गरिरहेछ हामीलाई चिन्न सजिलो हुन्छ। यो कहीँ न कहीँ छोटे राजाको सन्तान, छोटे राजाको दलाल, देशको लुटेरा यो पक्कै हो भनेर हामीलाई चिन्न सजिलो हुन्छ। त्यो चिनाउने काम तपाईँले नगर्नुहोस् है। र अर्को कुरा, तपाईँहरूलाई र यी भ्रष्टाचारीहरूलाई जनता र नेपाली युवाले अब छोड्दैन है।
हामीले बाटे कारबाही गर्छौँ भने होइन, बरु 10 वर्ष लाग्ला, बरु 20 वर्ष लाग्ला, अन्त्य आवश्यक हुन्छ। त्यो अहिले उम्किने कोसिस नगर्नुहोस्, हो चिनाउने कोसिस गर्नुहोस्। म भ्रष्टाचारी हो भनेर विरोध गर्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ यो भ्रष्टाचारी हो भनेर। त्यो भावना अहिले केहीले पनि गरिरहेछन्। यिनीहरूको भित्र प्रोफाइल खोलेर हेर्नुहोस् त, पक्कै तिनीहरू छन्, पक्कै तिनीहरू कुनै पार्टीका दलाल कार्यकर्ता हुन्छन्। तिनीहरू हेर्नुहोस् मजाले।